लौ भाइ, बाइक पार्किङ गरेर यहाँ बाइक पार्किङ गरेर यहाँ पार्किङ रहेछ बाइकको। यहाँ बाइक पार्किङ गरेर अनि मन्दिर छिर्नु पर्यो। ल welcome छ है हाम्रो भेना युट्युब च्यानलमा सबैलाई। हामी आज रौतहट जिल्लाको पौराही मन्दिर घुम्न आएको छौँ। मन्दिरमा के के रहेछन् सबै दृश्य तपाईँहरूले देखाउँला म। तपाईँहरू नि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट लेखी पठाउनुहोला कस्तो लाग्यो यो भिडियो भनेर। राम्रो नराम्रो सबै लेखेर पठाउनुहोला। यो मन्दिरको विश्वास छ कि यहाँ जे वर मागिन्छ त्यही पाइन्छ अरे। बिहान बिहान एकदम भिड हुँदो रहेछ अरे यो मन्दिरमा। हामी त अहिले 2 बजेको घाममा आइपुगेका छौँ। तपाईँहरूले पनि देखाउनु होला, यसो हेरेर भन्नु होला। र यो मन्दिरमा यता रौतहटतिर आयो भने यो मन्दिरमा दर्शन गर्न अवश्य पस्नु होला। एकदम सत्यका वरदान दिने मन्दिर छन् रे। त्यही भएर तपाईँहरूलाई नि म अनुरोध गर्दछु, यो मन्दिर आउँदाखेरि जसरी नै पस्नु होला। र कहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानल भेना युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक गरिदिनु होला र कमेन्टमा कहाँ के कसो छन् भनेर सबै लेखी पठाउनु होला। यति भन्दै म पूजा गर्नेतिर लाग्छु। आज मै क्यामेराम्यान भएको भएर मेरो अनुहार आउँदैन। यहाँ मान्छेहरू चौतारामा बसिरहेका छन्। ऊ त्यहाँ पर मन्दिर छ, मन्दिरको घन्टी छ गेटमै। कति घन्टी भिडिएको हेर्नु त, यो घन्टी बजाउने फेरि म हो नि। यतातिर पूजा गर्नलाई सत्यनारायणको कथा हो के हो, केराको थाङहरू गाडिरहेका छन्। यहाँ अर्को सानो मन्दिर पनि रहेछ छेउमा। तपाईँहरूलाई के कस्तो लागिरहेको सबै सल्लाह दिनु होला कमेन्टमा। भर्खर भर्खर हामी यसरी भिडियो बनाउन थालेको, त्यही भएर कता के कमी कमजोरी भयो भनेर देखाउनु होला है त साथीहरू। भेना युट्युब च्यानलबाट तपाईँहरूले सबलाई धन्यवाद दिँदैछु। ल welcome छ है हाम्रो भेना युट्युब च्यानलमा सबैलाई। हामी आज रौतहट जिल्लाको पौराही मन्दिर घुम्न आएको छौँ। मन्दिरमा के के रहेछन् सबै दृश्य तपाईँहरूले देखाउँला म। तपाईँहरू नि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट लेखी पठाउनुहोला कस्तो लाग्यो यो भिडियो भनेर। राम्रो नराम्रो सबै लेखेर पठाउनुहोला। यो मन्दिरको विश्वास छ कि यहाँ जे वर मागिन्छ त्यही पाइन्छ अरे। बिहान बिहान एकदम भिड हुँदो रहेछ अरे यो मन्दिरमा। हामी त अहिले 2 बजेको घाममा आइपुगेका छौँ। तपाईँहरूले पनि देखाउनु होला, यसो हेरेर भन्नु होला। र यो मन्दिरमा यता रौतहटतिर आयो भने यो मन्दिरमा दर्शन गर्न अवश्य पस्नु होला। एकदम सत्यका वरदान दिने मन्दिर छन् रे। त्यही भएर तपाईँहरूलाई नि म अनुरोध गर्दछु, यो मन्दिर आउँदाखेरि जसरी नै पस्नु होला। र कहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानल भेना युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक गरिदिनु होला र कमेन्टमा कहाँ के कसो छन् भनेर सबै लेखी पठाउनु होला। यति भन्दै अब पूजा गर्नेतिर लाग्छु म। आज मै क्यामेराम्यान भएको भएर मेरो अनुहार आउँदैन।